बेम्बो टी भनेको चाहिँ बाँसको ढुङ्ग्रोमा पकाएको चिया हो। हामी बाँसलाई नै आगोमा पकाइसकेपछि त्यो उम्लिन्छ, उम्लिसकेपछि त्यो बाँसलाई बोकेर यहाँ आउँछौँ कस्टमर यहाँ बसिरहेको टेबलमा। त्यसपछि कप राख्छौँ, कप चाहिँ बाँसकै बनाएको बाँसकै कप छ, यो हामीले बुधबारेबाट ल्याएको हौँ। त्यसपछि बाँसको छान्ने पनि छ, कस्टमरलाई नै हामी छान्ने पकड्न दिन्छौँ र हामी माथिबाट चिया यसरी हालेर सर्भ गर्छौँ।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
पोहोरको तिहार पछिको टाइममा खोल्ने निर्णय गरेको थियौँ। सेफ हुनुहुन्थ्यो, मेरो रिलेटिभ पनि हो उहाँ। अनि मैले पनि एउटा मटियापछि एउटा बेम्बो खोल्नुपर्छ अलिकति, अथवा केही नयाँ चिजको खोल्ने भन्ने, किनभने म इनोभेटिभ वेमै काम गरिरहेको छु, हरेक मेरो बिजनेस सबै इनोभेटिभ वेमै गइरहेछ। अनि बेम्बोमा खोलौँ भनेर बेम्बोमा जुन वे छ बिरयानीहरू पकाउने होइन, त्यो खोलौँ भनेर भन्दा उहाँले एकदम खोलौँ भनेर सपोर्ट भयो। त्यही अनुसार हामीले ठाउँ पनि हेर्न थाल्यौँ र यो ठाउँ भेट्यौँ होइन। हामीले बेम्बो बिरयानी खोलिसकेको 4-5 महिनापछि लकडाउन भयो, हामी पनि कम्प्लिटली सटडाउन गर्न बाध्य भयौँ होइन। त्यसपछि हामीले खोल्यौँ, तर अब धेरै पछि भइसकेको थियो, किनभने धेरै टाइम भयो बन्द भएको होइन। त्यसपछि अब बेम्बोमा बिरयानी हामीले लन्च गरिरहँदा अब आइटम थप्नुपर्ने अवस्था लाग्यो। अनि बाँसमा पनि चिया बन्छ होला भनेर मैले सोचेँ क्या, हामीले चिया पकाएर हेऱ्यौँ, त्यो सबै गरिरहँदा भयो। र यो फेरि पनि सबैलाई भन्न चाहन्छु, सुकेको बाँसमा चाहिँ हुँदैन, यो काँचो बाँसमा हजुरहरूले घरमा ट्राई गर्नुभयो भने पनि हुन्छ। अब यसमा हाल्ने मसलाहरूका कुराहरू चाहिँ छुट्टै पाटोका भए त्यो चाहिँ आफूले बनाएको रेसिपीहरू हुन्छ होइन, त्यो तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यही भएर पाक्छ र पाक्यो र त्यही अनुसार चाहिँ हामीले लन्च गरेको हो। बाँसमा प्रयोग गरिरहँदा चाहिँ हामीले धेरैवटा भेराइटीमा काम गऱ्यौँ। सुरुमा आगो बालेर हेऱ्यौँ, कहिले घ्याम्पोमा नान पकाउने घ्याम्पोमा पनि हालेर गरी हेऱ्यौँ होइन। त्यस भेरिएन्ट वेमा चाहिँ कसरी पाक्दो रहेछ भनेर हामीले वर्कआउट चाहिँ धेरै गरेका थियौँ सुरुको स्टेजमा। त्यो सकिसकेपछि चाहिँ सेकेन्ड स्टेजमा हामीले अब यसरी चाहिँ पाक्छ भनेर एउटा फाइनल भइसकेपछि त्यही अनुसार चुलो डिजाइन गऱ्यौँ, त्यही अनुसार धुवाँ बाहिर ननिस्किने खालको एउटा चिम्नी पनि डिजाइन गऱ्यौँ होइन, त्यही अनुसार बनाएर अनि प्रयोगमा ल्याएको। यहाँ हाम्रो चाहिँ चिया अलिक फेमस भएको कारण चाहिँ के भने हामीले बाँसको ढुङ्ग्रामै पकाउने हो। त्यसपछि बाँसको चाल्ने हाम्रो छाने चियादानी हुन्छ नि, चियादानी पनि बाँसकै छ र खाने कप पनि बाँसकै छ। हामीले त्यसरी ट्रायल गरिरहँदाखेरि अनि हामी सक्सेस भएको चाहिँ हो होइन। टेस्ट हल्का फरक हुन्छ, किनभने हामी यहाँ त्यस्तो धेरै मसला हाल्दैनौँ, किनभने बाँसै फ्लेभर आओस् न भनेर हल्का बाँसको लाइट फ्लेभर टाइपको, अलिकति तमतमाइलो टाइपको फ्लेभर चाहिँ आउँछ। चिया बनाउन लगभग आधी घन्टा जति लाग्छ, किनभने बाँस हरियो बाँस जलेर भित्र तातेर पाक्नु पऱ्यो, त्यो भएकोले गर्दाखेरि आधी घन्टाको टाइम लाग्छ। जलेर पाक्ने हो, त्यो बाहिरपट्टि टोटल्ली जलिसक्छ। अघि अहिले हजुरले चिया खाँदाखेरि पनि हजुरले देख्नुहुन्छ होइन, त्यो टोटल्ली जलेरै आउँछ, त्यो जलिसक्छ, त्यो लगेर फेरि हामीले आगो बाल्न काम लाग्छ। फेरि अर्कोचोटि पकाउनु, अर्को पकाउनलाई त अर्को बाँस पकाउनलाई त फेरि हामीलाई दाउरा चाहियो नि त, त्यो भएकोले त्यही बाँस प्रयोगमा आउँछ आगो बाल्नको लागि।